स्वीकार्दैनौँ, स्वीकार्दैनौँ।
वैदेशिक हस्तक्षेप स्वीकार्दैनौँ,
स्वीकार्दैनौँ, स्वीकार्दैनौँ। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशभक्त गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। देशभक्त गणतन्त्रवादीहरू एक हौँ, एक हौँ, एक हौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। संविधानको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रपतिलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। राष्ट्रपतिलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। नेताहरूलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। सैनिक शासन मान्य छैन,
मान्य छैन, मान्य छैन।
सहमति खोजौँ, सहमति खोजौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानले सर्वोच्चको सहमति कायम गरौँ,
कायम गरौँ, कायम गरौँ।
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थापनको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थापनको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
नेताहरूलाई सार्वजनिक गर,
नेताहरूलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। लोकतन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन, सक्दैन, सक्दैन।
रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
नेताहरूलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
सार्वजनिक गर।
सार्वजनिक गर, सार्वजनिक गर।
संविधान मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सैनिक शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
संविधानमा हाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सैनिक शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लोकतन्त्रको विकल्प निरङ्कुशता होइन,
हुँदैन, हुँदैन।
लोकतन्त्रको विकल्प निरङ्कुशता होइन,
हुँदैन, हुँदैन।
नेताहरूलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर।
संविधानको रक्षा गर,
रक्षा गर, रक्षा गर। गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर। रक्षा गरौँ, रक्षा गरौँ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रक्षा गरौँ।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
संविधानमा हाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गणतन्त्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
संविधान मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधान मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सैनिक शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सैनिक शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संविधान मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
गणतन्त्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
संविधानको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द
पाइँदैन, पाइँदैन, सैनिक शासन चाहिदैन, चाहिदैन, चाहिदैन।
यही भाद्र 23 गते नेपालका युवाहरूले नेपालमा सुशासन, भ्रष्टाचार मुक्त समाज र यो देशमा सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई खुला गर भन्ने एउटा स्वच्छ मागका साथ जुन एउटा आन्दोलन गर्नुभएको थियो, त्यो पवित्र उद्देश्यका साथ गरेको आन्दोलनमा विभिन्न तत्त्वहरूबाट भएको घुसपेटले गर्दा त्यो आन्दोलन अतिरञ्जित भई कैयौँ नेपालका युवाहरूले शहादत प्राप्त गरे, के दिवंगत भए। ती युवाहरूलाई म पहिला हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जस युवाको चाहना बमोजिम जुन उहाँको शहादत प्राप्तपछि नेपालमा अघोषित विभिन्न तत्त्वहरूले जुन एउटा देशका सार्वजनिक सम्पत्तिहरू, देशको चाहिँ विभिन्न भूभागमा के गरेको अराजक आन्दोलनले एउटा नेपाललाई गम्भीर मोडमा पुर्याएको छ। यो गम्भीर मोडमा पुर्याउने जुन खालको तत्त्वहरूले गर्दा नेपालमाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलजी बसेको निवासमा सुरक्षा गर्न नसक्ने सेनाले अहिले देश सुरक्षा गर्छु भनेर हिँडिरहेको छ। जुन अहिले हामीहरूको नेताहरूलाई कहाँ लगेर राखेको छ, कहाँ लुकाइरहेको छ भन्ने कुरा हामीलाई अत्तोपत्तो थाहा भइरहेको छैन। राष्ट्रपति स्वयं आफैलाई सेनाका प्रधान सेनापतिले जुन राजीनामा दिनुपर्ने दबाब गरिराख्नु भएको छ, हाम्रा राष्ट्रपतिले राजीनामा होइन, म बरु यो देशको लागि शहादत प्राप्त गर्न तयार छु, राजीनामा दिन्न भन्ने हिसाबमा उहाँले जुन खालको चाहिँ के अरे सूचना हामीका बिचमा प्रवाह गर्नुभएको छ, त्यो सूचना प्रवाह गर्दाखेरिमा नेपालमा एउटा हामी सबैजनाले मिलेर ल्याएको गणतन्त्र सुशासनको बाटोमा जाने कुरालाई ती शहीदहरूको रगत र पसिनालाई के अरे मध्यनजर गर्दै ती उहाँहरूलाई चाहिँ के अरे भावपूर्ण श्रद्धाञ्जली दिँदै नेपालको संविधानलाई नै टेकेर अब निकासको बाटोबाट यो गणतन्त्रको रक्षा गर्दै यो नेपालमा सुशासन भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा हामी यो नेपालमा रहेका राजनीतिक दलहरू प्रतिबद्ध छौँ भन्नको लागि यो बाटोमा हिँडाउनको लागि आज हामीले यो आन्दोलन गरिरहेका छौँ।
खास गरी यो भदौको 23 गते जेनजी युवा पुस्ताले भ्रष्टाचार विरुद्धको माग राखेर यो जुन सामाजिक सञ्जालहरू बन्द भयो यसलाई खुलाउनुपर्छ भन्ने माग राखेर आन्दोलन गर्यो र त्यो आन्दोलन चाहिँ खास गरी त्यसमा चाहिँ यो देशी विदेशी प्रतिक्रियावादीहरूको घुसपैठ र प्लानिङमा योजनाबद्ध तरिकाले चाहिँ त्यहाँ थुप्रै विद्यार्थीहरूलाई मार्ने काम गरियो र त्यस पछाडि स्थिति भड्किएपछि 24 गते जुन देशका चाहिँ महत्त्वपूर्ण सरकारी र निजी सम्पत्तिहरू ध्वस्त गर्ने र एउटा संविधानका सबै सिस्टमहरूलाई, संविधान अन्तर्गत बनेका सबै सिस्टमहरूलाई कोल्याप्स गर्ने र देशलाई एउटा अस्थिरतामा लैजाने खालको काम भयो। त्यो कामको विरुद्ध हामी जुन चाहिँ लोकतन्त्रवादी छौँ, हामीले एउटा थुप्रैले आफ्नो जीवन आहुति गरेर यो लोकतन्त्र लिएर आएका हुन् र युवा पुस्ताले पनि हामीलाई लागेको छ, युवा पुस्ताले पनि लोकतन्त्रको विरुद्ध निरङ्कुश तन्त्र चाहेका होइनन्, सैनिक तन्त्र चाहेका होइनन्। अहिले आज चाहिँ सैनिकले शासन गरिराखेको छ, युवाहरूलाई चाहिँ राष्ट्रपतिसँग चाहिँ वार्ता गर्न दिएको छैन। राष्ट्रपतिको स्थिति के हो, प्रधानमन्त्रीको स्थिति के हो, हाम्रा नेताहरूको स्थिति के हो भन्ने कुरा सार्वजनिक गरिएको छैन र देशलाई बिस्तारै अन्यलको स्थिति, अनिर्णयको बन्दी बनाउने र त्यस पछाडि हाम्रो देशमा चाहिँ एउटा सैनिक शासन लागू गर्ने, निरङ्कुशता लागू गर्ने जुन एउटा चलखेल भएको छ त्यो सही हुँदैन। त्यसैले हामी हिजो गणतन्त्रका लागि लडेका गणतन्त्रवादी जुन राजनीतिक दलहरू छौँ, आज हामी त्यसको रक्षाको निमित्त, संविधानको रक्षाको निमित्त, लोकतन्त्रको रक्षाको निमित्त र यो देशको स्वाधीनताको निमित्त एक ठाउँमा आएका छौँ। होला राजनीतिक दलले गर्नुपर्ने जति गर्न सकेन होला, कमजोरीहरू भयो होला, त्यसको समीक्षा गर्छौँ, त्यसलाई सुधारको निमित्त हामी प्रयत्न गर्छौँ र सुधार गर्छौँ। तर राजनीतिक दलको विरुद्ध, यो लोकतन्त्रको विरुद्ध निरङ्कुशता हुन सक्दैन। त्यसकै लागि आजदेखि हामी सडकमा उत्रिएका छौँ र हामी लोकतन्त्रलाई फेरि पुनर्बहाली गर्ने आन्दोलनमा छौँ।
युवाहरूले गरेको जो आन्दोलन थियो, त्यो आन्दोलनमाथि सरकारी जो दमन भयो, त्यो दमनमा शहादत प्राप्त गर्ने ती महान योद्धाहरू युवालाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यो आन्दोलनमा विशेष गरेर जुन उद्देश्यको निम्ति जो आन्दोलन युवाहरूले जो उठाएका थिए, त्यो आन्दोलनमाथि चाहिँ अब सरकारको त्यो आन्दोलनमा भित्र नै एउटा घुसपैठ, औपचारिक रूपमा घुसपैठ भएको चाहिँ हामी देख्छौँ। र त्यो घुसपैठ र वैदेशिक घुसपैठ र भित्र चाहिँ एउटा प्रतिगमनकारीहरूको पनि घुसपैठ, जो गणतन्त्र चाहँदैनथे, जो संविधान चाहँदैनथे, ती संविधान विरोधी र गणतन्त्र विरोधीहरूले यसलाई चाहिँ अलिकति चाहिँ अन्यत्र तर्फ मोड्नको निम्ति उनीहरूले चाहिँ यो जुन किसिमको एउटा सार्वजनिक सम्पत्तिमाथि जो आक्रमण गरे, संसद भवन, जो किसिमको सिंहदरबार, सर्वोच्च अदालत, न्यायालयमाथि, सङ्घ संस्थामाथि र एउटा दलको जो नेताहरूको जो घरमाथि, सार्वजनिक सम्पत्तिमाथि जो किसिमको एउटा तोडफोड र आगजनी जो गरे र त्यो आगजनी निन्दनीय छ र त्यो निन्दनीय छ, त्यो निन्दनीय घटनाप्रति उचित छानबिन हुनुपर्छ। र अहिले पछिल्लो चरणमा चाहिँ अब जसरी एउटा सेनाले वार्ता गर्ने, सेनाले चाहिँ एउटा सबै कुरा चाहिँ एउटा नेताहरूमाथि पनि एउटा अघोषित रूपमा प्रतिबन्ध जस्तो, दलहरूमाथि पनि प्रतिबन्ध जस्तो, सैनिक कु गर्न खोजे जस्तो भान अहिले चाहिँ एउटा जो देशमा आम जनतालाई परिरहेको छ। त्यस कारणले प्रतिगमनले अलि मुन्टो उठाउन खोजेको, गणतन्त्र र संविधान माथि चाहिँ एउटा जो आक्रमण हुन खोजेको र यसको रक्षार्थ पनि हामीले गणतन्त्रवादी शक्तिहरू चाहिँ देशमा जो जो गणतन्त्र आयो त्यो गणतन्त्र चाहिँ ठुलो त्याग र बलिदानद्वारा 10 वर्ष जनयुद्ध र त्यसपछि जनआन्दोलन र नेपाली जनताको थुप्रो किसिमको एउटा त्याग र बलिदान कुर्बानीद्वारा प्राप्त भएको जो आन्दोलन थियो त्यो आन्दोलनलाई एउटा निस्तेज बनाउनको निम्ति सैनिक कु गर्न खोजेको चाहिँ भान हामीलाई हुन्छ। जस्तो राष्ट्रपतिलाई, जस्तो सार्वजनिक नेताहरूलाई सार्वजनिक नगर्नु होइन, उनीहरूलाई अघोषित रूपमा प्रतिबन्ध जस्तो लगाउनु, यी घटनाले चाहिँ के गर्छ भन्दाखेरि गणतन्त्र चाहिँ अब सिद्ध्याउन खोजेको होइन र यसलाई विघटन गरेर चाहिँ प्रतिगमनले चाहिँ एउटा पाइला चाल्न खोजेको भन्ने जुन भान अहिले भइरहेको अवस्थामा चाहिँ हामी गणतन्त्रवादी शक्तिहरू जसले कुर्बानीद्वारा यो परिवर्तन ल्यायौँ ती शक्तिहरू अब चुप लाएर बस्न सक्ने अवस्था छैन। त्यस कारणले त्यसको खबरदारीको निम्ति संविधानको रक्षा र यो गणतन्त्रको रक्षा बचाउनको निम्ति हामीले यो खबरदारी सभा आज यहाँ मात्रै होइन, देशैभरि यो गणतन्त्रवादी शक्तिहरूले एउटा आन्दोलन गरेका छन् र त्यो आन्दोलनको सुनवाई निश्चितै रूपमा हुनेछ र एउटा संविधान अनुरूप नीति विधि अनुरूप राष्ट्रपति मार्फत एउटा नयाँ सरकार गठन भएर र देशलाई सुशासनको दिशातिर लिएर जानेछ भन्ने आशाको साथ हामीले यो आन्दोलन गरेका छौँ।